आज रमझम छ, निकै आज शुभ दिन छ। एकैचोटि तीन तीनवटा मन्दिरको क्षमा पूजा गरेर यहाँ उद्घाटन गरेर निकै राम्रो काम गरेको छ। दर्शकले देख्न सक्नुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
साह्रै गाह्रो छ त तपाईँलाई, सेल्फी खिच्ने मान्छेको लाइन लाग्यो त यहाँ।
होइन, म त कहाँ नि अब यस्तो माया गरेर हो, जनताको माया।
है, माया गरेको। हिजो यहाँ हिटी बनाउनु भएको थियो तल आफ्नो वडामा, यहाँ आज फेरि छिमेकी वडामा अचम्मै गर्नुभएछ त।
अनि छिमेकी वडा यो साथीभाइले गरे यो चाहिँ त्यो पशुपतिनाथको पुरातात्विक ठाउँमा त्यो सम्पदा विभागको संयोजक पनि हुन्छ यहाँको वडा सचिव आसमान सङ्गत।
तपाईँलाई देखियो फेरि यहाँ के हुँदैछ यहाँ? हजुर।
उहाँले चाहिँ यो पौराणिक हाम्रो चाहिँ यो कार्यक्रमको चाहिँ पौराणिक मठ मन्दिरलाई चाहिँ जीर्णोद्धार गर्ने काममा 8को वडा सचिव तीव्र गतिले लाग्नु भएको छ। मैले यसो साथ सपोर्ट दिन मात्र आएको हो,
कम्पिटिसन चलिरहेको छ दुईवटा वडाको, छिमेकी वडाको हेल्दी कम्पिटिसन, कसले राम्रो काम गर्ने भनेर जनतालाई डेलिभरी त गर्नु पर्यो राम्रो, होइन?
होइन कम्पिटिसन केही होइन, उहाँले होइन कम्पिटिसन होइन, जनता काम त सबैले गर्नुपर्छ, जनताको साथ सहयोग त मेरो फर्मुलै हो होइन। अब जनता साथ सहयोग भएपछि सबै काम राम्रो हुन्छ। पुरानो पौराणिक मठ मन्दिरदेखि लिएर ढुङ्गे हरेक चिजका ढुङ्गेधारदेखि लिएर सबै चिज संरक्षण गर्ने उद्देश्यमा हामी लागेका छौँ।
तपाईँ त निकै आध्यात्मिक पनि हुनुहुन्छ नि त, होइन? भगवान् भनेपछि तपाईँ हुरुक्क।
भगवान् नभए त हुँदैन। तपाईँहरू सबै मान्छेहरू नै भगवान्का एउटा एकै प्रकारका अवतारका हुन् हामीहरू होइन। अब अवतार हो कि होइन भन्ने कुरो चाहिँ त्यो आफैले मेडिटेसन गरेर चाहिँ आफूले पहिचान गर्नुपर्छ। मानवले आफूले आफूलाई पहिचान गर्न सक्नुभयो भने राम्रो हुन्छ होइन। यो वडा चाहिँ तपाईँहरू पत्रकार गर्ने भने चाहिँ एउटा कर्म हो। पहिला तपाईँहरूले आफूले आफूलाई पहिचान गर्न सिक्नु पऱ्यो क्या। आफूले आफूलाई पहिचान आफूबाटै हुन्छ, भगवान्ले शक्ति पनि दिनुहुन्छ, सबै भगवान् आफैभित्र विराजमान हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आफूले आफूलाई पहिचान गर्न सिक्नु नै एकदम राम्रो छ।
होइन, मेयरज्यू र उपमेयरज्यू पनि निरन्तर लागिराख्नु भएको छ धर्म, संस्कृति, परम्परा, सम्पदा, हिटी बचाउने भनेर। तपाईँहरूसँग कतिको सहकार्य, तपाईँहरूलाई कतिको गाइडेन्स गरिराख्नु भएको छ मेयरज्यूहरूले?
गाइडेन्स चाहिँ हामीले गर्ने हो।
ए तपाईँहरूले
गाइडेन्स चाहिँ यो पुरानो खारिएका वडा अध्यक्षले गाइडेन्स गर्ने हो। हाम्रो गाइडेन्समा उहाँहरूले मान्नु भएको छ।
सजेसन दिनुहुन्छ मजाले।
सजेसन मजाले दिएकै छ, अहिलेसम्म दिएको काम पनि गर्नुभएको छ। उहाँहरू यङ इनर्जेटिक ऊर्जामान हुनुहुन्छ, उहाँहरूको अहिले शक्ति पनि ऊर्जामान छ, अलिक यङलाई अलिक बढी शक्ति पनि दिन्छ। हामीहरूले चाहिँ अनुभवको आइडिया दिने हो, त्यो अनुसार उहाँहरूले काम गर्नुभएको छ।
आज देखिएन कता कता खल्लो लागिरहेको छ, जनताहरूले खोजिराख्नु भएको छ मेयरज्यू, उपमेयरज्यू, होइन? तपाईँ त आउनुभयो, तपाईँ आउने बित्तिकै सेल्फीको पहिरो लाग्यो। कसरी सम्झिनुहुन्छ मेयरज्यू र उपमेयरज्यूलाई?
मेयर र उपमेयरज्यूको हामी पनि मेयरज्यू उपमेयर नआएको ठाउँमा अब हामीहरूलाई नै जो जो वडा छ जुन जुन क्षेत्रमा काम हुन्छ मेयर उपमेयर हामीलाई नै सम्झिनु पऱ्यो उहाँ नआएको बेला।
के भन्नुहुन्छ त अन्तिममा छ आशामानज्यूको टिमलाई नै यति राम्रो काम गर्नुभएको छ?
आसमान टिमको लागि धेरै धन्यवाद। उहाँले योभन्दा अझ राम्रो काम गर्नु। यो पशुपतिमा धेरै देवस्थलीहरू हुनुहुन्छ, सबै खोज तलास गरेर कहीँ पुरिएका होलान्, कहीँ के भएका होलान्, त्यसलाई खोजेर फेरि यसरी कार्यक्रम गरेर ल्याउनु। यो चाहिँ ओपन देखिने मन्दिर भयो, अनि जमिन मुनि पनि कहीँ होला, त्यसलाई खोज तलास गर्ने हुने सुझाव दिन्छु म।
कतिपय चोरी भइरहेछ, मूर्तिहरू हराएका छन्, त्यसलाई पनि खोज तलास गर्नु पर्यो।
खोज तलास त जारी राख्नु पऱ्यो।
हुन्छ अध्यक्षज्यू, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
हस्,
हस्।
नमस्कार, म राजाराम कर्माचार्य, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडा सचिव।
हजुरको परिचय दिनु न जनताहरूलाई एकचोटि।
अहिले
वडा नम्बर 8 यतिखेर चारैतिर चर्चामा छ, होइन? अहिले आज फेरि अचम्मको काम गर्नुभयो। कुनै वडामा एउटा मन्दिर बन्न सकेको छैन, तपाईँहरूले तीन तीनवटा मन्दिर बनाएर देखाइदिनु भयो। कस्तो भयो आजको दिन समग्रमा, कसरी सम्झिनुहुन्छ?
एकदम खुसी लागिरहेको अवस्था हो र तपाईँलाई एउटा पनि जानकारी गराइदिउँ। हाम्रो 79 साल माघ 12 गते 3वटा मन्दिर र एउटा वडा भवन, हाम्रो 8वटा भवन चाहिँ हामीले एकै दिन शिलान्यास गरेका थियौँ।
हजुर हजुर।
त्यसमध्ये ब्रह्मा मन्दिर, त्यो मन्दिरको चाहिँ उत्खननको क्रममा चाहिँ एरिया अलिकति बढी भएको कारणले गर्दाखेरि त्यसको डिजाइनै चेन्ज गर्नुपर्ने भएको कारणले त्यो एउटा चाहिँ अहिले बन्न प्रोसेसमा छ। यो पुरातत्व विभागसँग समन्वय, काठमाडौँ महानगरपालिकासँग समन्वय भइरहेको अवस्था छ भने त्यसको अलावा हाम्रो सुवर्ण गणेशको मन्दिर अहिले सकिसकेको अवस्था छ। त्यसै गरी हाम्रो महामृत्युञ्जय यो चाहिँ हाम्रो सम्पदा विभागबाट सम्पन्न गरिएको थियो भने त्यसै गरी हाम्रो यो इना गणेश तिनवटा मन्दिरहरू अहिले उपभोक्ता समिति मार्फत हाम्रो कामहरू भएको यहाँले जानकारी गराउन चाहन्छु। उपभोक्ता समिति धेरै काम गरेको अवस्था छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ।
कसरी सम्भव भयो? किनभने ओडाले मात्र गरेको छ यो दुईवटा मन्दिर त ओडाले, अर्को मन्दिर एउटा चाहिँ अलिअलि स्थानीयले सहयोग गरेको छ भन्ने कुराहरू छ। कुनै ओडामा बन्नै सकेको छैन। तपाईँहरूले यो अब मेन रोल भनेको सचिवको पनि धेरै ठुलो यहाँ रोल हुन्छ। कतिको होइन सहजीकरण भइरहेको छ वडा अध्यक्षज्यूसँग सहकार्य गर्नको लागि, कसरी म्यानेजमेन्ट भइरहेको छ वडा 8 नम्बर वडा समग्रमा?
अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा हाम्रो वडा अध्यक्षज्यू आशामान शङ्करज्यू एकदमै डाइनामिक पर्सन हुनुहुन्छ र त्यसमा प्लस एउटा अर्को पनि के त भन्दाखेरि यो काठमाडौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागको संयोजक पनि हुनुहुन्छ। त्यसको साथसाथै यहाँ यो पशुपति क्षेत्र पुण्यभूमिमा चाहिँ हाम्रो त्यसै पनि विश्व सम्पदा सूचीमा सम्पदा मैत्री हामीले काम कुराहरू कार्यहरूलाई गर्नुलाई चाहिँ हामीले गौरवको कुराहरू हो भन्ने मलाई लाग्छ।
हजुर
यसमा चाहिँ हाम्रो अब सानो एउटा इनिसिएसन मात्रै हो, अब यहाँ काम गर्नै बाँकी छ, भर्खर भर्खर त सुरु भइरहेछ।
हजुर।
म आएको पनि ठ्याक्कै अहिले आजको हिसाबले ठ्याक्कै एक वर्ष मैले वडा सचिवको कार्यभारको पनि संजोग जोडिएको छ।
ठ्याक्कै एक वर्षको दिनमा आज होइन मन्दिर पनि उद्घाटन कार्यक्रम भयो, तपाईँको ठ्याक्कै मिलेछ होइन, भगवान्ले जुराएको दिन रहेछ।
हजुर, धन्यवाद।
समग्रमा के भन्नुहुन्छ अन्तिममा?
त्यो एउटा ठ्याक्कै संजोग नै परेको छ। वडा सचिवको मैले जिम्मेवारी पाएको आजको दिन, जसले गर्दाखेरि खुसी पनि लागिरहेको अवस्था हो। यो म अलिकति हामी सम्पदामा यो संरक्षणमा यो सम्पदा सम्बन्धीका कार्यहरूमा अलिकति चासो राख्नु भएको हुनाले र हाम्रो अध्यक्षज्यूको एकदमै काम गर्ने डाइनामिक गतिशीलता भएको हुनाले चाहिँ हाम्रो मिलिरहेको अवस्था हो। र त्यसको सँगसँगै यहाँको स्थानीय त्यसको काठमाडौँ महानगरपालिका उपभोक्ताहरू चाहिँ सबैको यसको चाहिँ भागीदार हुनुहुन्छ।
वडा अध्यक्ष मात्र कि हाम्रो माथि शीर्ष मेयर बालेन शाह र सुनिता डंगोललाई कसरी सम्झिनुहुन्छ? आज देखिएन नि उहाँ चाहिँ।
यहाँले यहाँ जानकारी गराइदिउँ। अब यो एउटा संजोग पनि के पनि भयो भने इन्द्र जात्राको पनि समय छ, उहाँहरू उता व्यस्त हुनुभएको अवस्था, अध्यक्षज्यूले चाहिँ उता व्यस्त हुनुभएको अवस्थाले गर्दाखेरि अब हाम्रो वडामा स्तरमा वडामा भएको कार्यक्रमहरूमा वडामै सकाउने अवस्था सिर्जना भएको जस्तो मलाई लाग्छ। वडा अध्यक्षज्यूले कोअर्डिनेसन गर्नुभयो, उहाँहरूको अब अलिकति फुर्सद नमिलेर हो कि थाहा छैन, उहाँले चाहिँ गरेको होला भन्ने अपेक्षा गर्न चाहन्छु। र यो थोरै हाम्रो होमवर्कमा भनौँ थोरै गृह कार्यमा यो सम्पन्न हुन गइरहेको छ। त्यस कारणले पनि हाम्रो त्यहाँ माथिसम्म नगएको हो कि हामीले त्यो डाइरेक्ट त्यसरी भन्न मिल्दैन। हाम्रो सम्पदाको प्रमुखज्यूहरूलाई चाहिँ नि हामीले बोलाएका थियौँ, त्यसमा हो। तर सबै कुरामा एउटा मेयर उपमेयर भनेको एउटा हाम्रो अग्रजहरू हुन्, हाम्रो काठमाडौँ महानगरपालिकाको धेरै शीर्ष नेता जस्तै नेतृत्वकर्ता नै हुन्। र यसमा यो वडामा भएको कुरामा चाहिँ अब उहाँले ल्याउँदा राम्रो हो। अब एउटा संजोग नै भने इन्द्रजात्राको समयमा यहाँ अलिकति नभएको हो कि अब अध्यक्षज्यूले कोअर्डिनेसनको कुरामा अब हामी आफै गर्नुपर्ने अवस्था आयो भनेर भन्नुभएको छ, त्यही भएर हो।
इन्द्र जात्राले गर्दाखेरि उहाँहरू होइन विस्थापित हुन्छ। हजुरको यो एक वर्ष कार्यकालको पनि एकदमै होइन बधाई तथा शुभकामना र तपाईँले यति महत्त्वपूर्ण जानकारी र समय दिनुभयो, धन्यवाद सचिवजी।
धन्यवाद सर।
भएपछि त हलहरू गनाउन थाल्छ, रोगहरू आउन थाल्छ, अनि त्यतिखेर के गर्नुहुन्छ? त्यो पनि
वडा नम्बर 8 मा चाहिँ बनाउने मात्रै काम भइरहेछ त होइन, के भएको होला वडा अध्यक्ष हातमा? विकासको गतिविधि मात्रै हुन्छ, कुनै ठाउँमा कुनै वडामा एउटा मन्दिर बन्दैन, तपाईँहरूकोमा एकैचोटि तिन तिनवटा मन्दिर बन्यो।
यस्तो भयो। अब तपाईँले 8वटा भन्नासाथै विश्व सम्पदामा परेको ठाउँ पनि भयो होइन, र मठ मन्दिरहरू धेरै भएको र हाम्रो 12 महिनामा 12 महिनाको जात्रा हुन्छ भने हाम्रो यहाँ 13 महिनाको जात्रा हुन्छ भन्ने पुराणहरूमा छ होइन।
हजुर हजुर
जस्तै महादेव पार्वती नाच भयो होइन, जस्तै अब संस्कृति जगाइराखेको अरू ठाउँमा भन्दाखेरि यहाँ संस्कृति धेरै छ होइन।
हजुर अह
यहाँ चाहिँ पहिलादेखि नै पूर्वकालदेखि नै गौशाला यो देउपाटन भनेको एउटा छुट्टै नगरी हो भन्ने मैले पनि सुने हो होइन।
हजुर
म पनि यहाँ बुहारी भएर आइसकेपछि मैले पनि थाहा भएको हो होइन, नभए त मलाई पहिला पनि जानकारी थिएन।
अह अह
त्यही भएरको चाहिँ यहाँ अब धेरै जसो जात्रा मात्राहरू यहाँ अब जस्तै ढेमे बाजा भन्नुहुन्छ होइन, बाँसुरी भन्नुहुन्छ, यस्तो कल्चरहरू सबै चाहिँ यहाँ जोगिरहेको छ।
अह
तर अब कतिपय 58 सालमा यो विस्थापित गर्दाखेरि चाहिँ हरौला जस्तो भइसकेको थियो, सबै छितर बितर भइसकेको थियो। हामी पनि यो पशुपति क्षेत्रबाट वञ्चित भएर बाहिर जाएर बस्नु परेको छ। तर हामी चाहिँ फेरि ब्याक भएर चाहिँ आफ्नो वडा हो भनेर हामीले बसाइँ सराई गरेको छैन होइन।
हजुर
हामी यहीँ आएर चाहिँ आफ्नो कल्चर जोगाइरहेको छौँ। अब कतिको चाहिँ सरकारले साथ दिएला, अब वडा महानगरहरूले साथ दिएला, त्यो आफ्नो ठाउँ।
हजुर
कुनै व्यक्तिगत यो आएर त्यो आयो भनेर पोसको हुँदैन।
अह
आइसकेपछि कसरी यसलाई चाहिँ राम्रो गर्ने र कसरी बिगारेको चिज बनाउने भन्ने पनि अब हाम्रो सरकारले हेर्नु पर्यो होइन।
अह
त्यही भएर कुनै पनि व्यक्तिको नाउँ लिएर चाहिँ यो व्यक्ति ठिक छ यो व्यक्ति ठिक छैन चाहिँ म भन्न चाहन्न, किनभने
अहिले अब होइन उपमेयरज्यू पनि त्यस्तै हुनुहुन्छ, मेयर साहब पनि त्यस्तै हुनुहुन्छ, संस्कृति सम्पदा बचाउनुपर्छ भनेर लागिरहेको छ होइन?
अब तपाईँले त्यस्तै हुन्छ भने
तपाईँहरूले चाहिँ कतिको महसुस गर्नु भएको छ? तपाईँले भन्नुभयो नि जुन तरिकाले पछिल्लो समय 58 सालको कुराहरू गर्नुभयो।
अब संस्कृति मात्र जोगाउनलाई संस्कृति मात्र जोगाएर हुँदैन होइन, सबै व्यक्तिहरूलाई चाहिँ के कसो प्रब्लम छ सबै जोगाउनु पर्छ।
हजुर।
संस्कृति जोगाउनलाई संस्कृति जोगाउने मान्छे जोगाउनु पर्यो।
अह
अब यो पशुपति विकास कोषले सबलाई विस्थापित गरेर सबलाई उठाएर पठाएर संस्कृति मात्र जोगाउँ भनेर म कहाँ बस्न गइसके हुन्छु, यहाँको कल्चर जोगाउनेहरू कहाँ कहाँ घर विहीन भएर हामीहरू चाहिँ कहाँ कहाँ छितर बितर भएका छौँ नि, आफ्नै संस्कृति जोगाउनु भनेर हामीले मात्र पहल गर्ने हो कि सरकारले पनि पहल गर्ने हो?
अह
यहाँबाट विस्थापित गरेहरूलाई यहीँको कल्चर गर्नलाई त यहीँ ठाउँ दिनु पर्यो नि त होइन।
अह
अनि कतिपयलाई दिने कतिपयलाई नदिने त्यो चाहिँ भएन
स्थानीय सरकारको ठिक छ भनेपछि तपाईँहरूले यो केन्द्र सरकारलाई भनिराख्नु भएको कि स्थानीय सरकारलाई?
होइन। अब म त अघि नै तपाईँलाई भने म कुनै व्यक्तिलाई या कुनै त्यसलाई भन्न चाहन्न, कुनै पार्टीलाई त्यस्तो भन्न लागेको होइन, त्यही भन्दैछु।
हजुर
संस्कृति जोगाउने संस्कृति जोगाउनेहरूको मात्र काम होइन कि वरिपरि सबैले हेरिदिने गरिदिने सबै भएपछि मात्रै संस्कृति जोगिन्छ होइन।
हजुर। अह
एक्लै गएर त्यो त्यत्तिकै नाच्यो भने बौला भनिन्छ भने त्यस्तै नै संस्कृति जोगाउनेहरूले संस्कृति मात्रै जोगाउने भनेर दौडादौड गर्ने हो भने अनि संस्कृति जोगाइरहेकोहरूलाई कसरी संरक्षण गर्ने भने त्यो पनि चाहिँ सरकार होस्, व्यक्ति होस्, टोलवासी होस्, सबैले चाहिँ हुनु पर्यो।
हजुर। अह त्यो पनि हेर्नु पर्यो।
जस्तै कुनै पनि कल्चर चलाइन्छ भने त्यो कल्चर चलाउँदाखेरि चाहिँ त्यो कल्चर चलाउने मान्छेले कसरी चलाइरहेछ र के गरिरहेछ त होइन भनेर।
हजुर
अब जस्तै तपाईँले अघि नै भन्नुभयो पशुपतिमा धेरै जस्तो मठ मन्दिरहरू बनिरहेको छ भन्दा किनभने यहाँ धेरै मठ मन्दिरहरू भत्किएछ, जस्तै भुइँचालोको टाइममा भत्किएछ, जस्तै अब हाम्रो यहाँ 58 सालमा विस्थापित गरिएको भत्किएको छ, त्यो सबै जोगाउनलाई गर्दाखेरि हामी आज यहाँ बसिरहेको बासिन्दाहरूको मात्र जिम्मेवारी होइन, सबैको जिम्मेवारी हुनुपर्छ जस्तो लाग्छ होइन।
हजुर। अँ
अब म चाहिँ अब त्यही भएर अघि नै भने मैले केन्द्रीय सरकार या के सरकार भने कुनै सरकारसँग मलाई सरोकार भएन होइन, तर हाम्रो संस्कृति जोगाउनलाई चाहिँ हामी आफू त लाग्नुपर्छ पर्छ, तर सबै पनि लाग्नुपर्छ भन्न लागेको मात्र हो।
अह सबै एकजुट हुनु पर्यो। हुन्छ। मेयर साहबको चाहिँ कतिको होइन तपाईँहरूले हेरिराख्नु भएको छ कामकाजहरू, यो संस्कृति सम्पदा बचाउनु पर्छ भनेर लागिराख्नु भएको छ, उहाँ आफै यो संस्कृति सम्पदामा PhD पनि गर्दै हुनुहुन्छ होइन?
PhD मात्र गरेर भएन नि त, बचाउनु पर्छ भनेर छ नि, अक्सिजन दिएर भेन्टिलेटरमा राखेर भएन नि त, एम्बुलेन्समा राखेर लाने व्यवस्था हुनु पर्यो, त्यो एम्बुलेन्स चलाउने व्यक्ति हुनु पर्यो भने जस्तै बचाउने मात्र भनेर लागेर भएन नि, बचाउनलाई चारैतिरको बचाउनेमा त्यो के कस्तो भूमिका कसको छ भनेर लाग्नु पर्यो नि।
अह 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 अह
कहीँ गएर घारेर घिर भत्काइदियो होइन, भोलि पानी परेर सबै कुहिसके हुन्छ, सामान सबै बिग्रिसके हुन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ मिलाउनु पर्छ भनेर त्यो मिलाउँदै लानुपर्छ जस्तो लाग्छ।
अह
PhD त गर्नुभयो, कति पढेर पनि काम लाग्दैन, पढेरै मात्र काम लाग्छ भने जस्तै उहाँले पनि अब जनताको शुभचिन्तक भएर उहाँ आइसक्नु भयो हो भने उहाँले चाहिँ जनता माझमै आएर चाहिँ के कसो हो, उहाँले जस्तै ठाउँ ठाउँमा ढलहरू भत्काइदिनु भयो नि, अब त्यो भित्र घरै जान नमिल्ने, त्योभन्दा पहिलाको सरकारले त बनाउनु दिइसक्यो नि, ट्याक्सहरू लिइसक्यो नि त, त्यो किन लिएको त, कि त्यो ट्याक्स सबै फिर्ता दिनु पर्यो होइन।
अह काम लाग्छ। अह अह हजुर हजुर
हुन त फेरि मैले त्यो पार्टी त्यस्तो त तपाईँले सोचे अनुसार त्यो भन्दा होइन कि के छ कसो छ सबै बुझेर गर्नु पर्यो।
हजुर।
रातारात चाहिँ यस्तो पानी परिरहेको सिजनमा हामीले बोक्सीलाई त बास दिन्छ भन्ने बेलामा आफ्नै घरमा बस्ने मान्छेलाई घरभित्रै छिर्ने बाटो नभइकन अब तपाईँले हुन त यहाँ सम्प्रदाय सम्प्रदाय भनेर सोधेर तपाईँले इन्डाइरेक्टली अब तपाईँले मेयर साहबले के गर्नुभयो, उपमेयर साहबले के गर्नुभयो भनेर क्रसिङ होइन, आसमानसँग जी त सम्प्रदायको हो नि त, हो ठिक छ, उहाँ भए पनि तपाईँले सोद्धा सोद्धा चाहिँ त्यसरी सोद्धा मैले यो जवाफ दिनु पर्यो होइन।
अह हजुर। होइन, ओडामा नि आउँदै थियो आसमान सङ्घज्यू पनि, उहाँ पनि त काठमाडौँ महानगरपालिकाको सम्पदाको अध्यक्ष हुनुहुन्छ, उहाँकै कुरा नि
तर चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यही त केही चिज भत्काउनलाई होइन, किन भत्काउन लगाएको भन्ने हुन्छ नि, जस्तै घर पुरानो भएर भत्किन्छ होइन, अब यो भत्किएर अरूलाई थिचेला भनेर भत्काइन्छ भने अब उहाँको नक्सा पास छैन या कुनै कानुन विपरीत छ भने उहाँलाई जानकारी दिनु पर्यो।
डेफिनेटली पऱ्यो पऱ्यो।
उहाँले पनि त ऊ एकजना बुढी आमा अस्ति रोयो, हामीले त हेर्दाखेरि कस्तो नराम्रो रहेछ सरकार भन्ने जस्तो हामीलाई लाग्छ नि, कुनै व्यक्तिगत होइन, किनभने अब त्यो बुढी आमाले 50 लाख दिएर बनाएको रे, भएको सबै पुँजी लगाएको रे, अब म कसरी घरभित्र जानु, अब म मेरो छोरी कहाँ बस्नु भएको भए म यो घर बनाएरै बस्दिनँ, त्यसपछि छोरी कहाँ गएर बस्नुभन्दा उहाँको छोरीसँग सम्बन्ध ठिक नभएर उहाँको छोरीले नहेरेर त उहाँ वृद्धाश्रम नगइकन आफै व्यवस्थित गरेर बसिरहेछ नि त हामीले हेर्दाखेरि होइन।
ओहो लाग्छ लाग्छ डेफिनेटली। अह
अब हामी कुनै पार्टीमा त्यस्तो त हामी छैनौँ, हामीलाई कुनै व्यक्तिसँग हामीलाई हामीलाई रिसिभ पनि हामीले सरसर्ती हेर्दाखेरि जनताले हेर्दाखेरि त ए खत्तम रहेछ सरकार भन्ने सोच्ला।
हजुर
त्यो खत्तम रहेछ भन्दाखेरि त्यो बुढी आमालाई कुनै व्यवस्था गरिदिएको हुनु पर्यो, उहाँलाई छिर्ने बाटो नभए भए किन नक्सा पास गर्नुभएको, किन त्यत्रो वर्ष ढलान गरेर राख्दाखेरि के हेरेर बस्नुभएको निकाय सरकारहरूले भने जे पनि चिज जनता नै उस्किएर जनताले जुलुसै गरेपछि मात्र अगाडि बढ्ने हो भने त सरकारले त त्यो जुलुसै खोजे भयो, आन्दोलनै खोजे भयो जस्तो भयो नि। कुनै पनि टिचरले केही आफ्नो सुरक्षाको लागि त्यो खोज्नुपर्ने होइन, त्यस्तो चाहिँ नहुनुपर्ने जस्तो लाग्छ
समग्रमा दिदी अन्तिममा पनि छौँ, यो आजको दिन विशेष दिन छ, तीन तीनवटा मन्दिर पुनर्निर्माण भएको छ होइन, यो दिनलाई आज कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन। अब त्यो त सम्झिँदा पर्दाखेरि त आफ्नो सम्पदा जोगाइएकोमा हामी वडा अध्यक्षज्यू होइन, मेयरज्यू, उपमेयरज्यू सबैले उहाँहरूले बजेट नमिलाइदिएको भए होइन, उहाँहरूले पनि हातमा हात मिलाएर हातीमालो गरेर हामीलाई साथ नदिएको भए र उहाँहरूले गरेकोमा हामीले पनि साथ नदिएको भए यो निर्माण सम्पन्न हुँदैन थियो।
हजुर
वडा अध्यक्षजीले पनि त्यो पहल गरेर आफ्नो बिचल्ली भइरहेको होइन, भगवान्को जस्तै घर बनाए जस्तै बिचल्ली भइरहेको जनताको पनि घर बनाएर या चाहिँ के व्यवस्थित गर्न सक्छ गरेर उहाँहरू यत्तिकै हावामा त घर बनाए होइन होला, लाल पूर्जै छ होला, सबै छ होला, बाटै नभएको त घर हुँदैन, उडेर जाने त कुरा हुँदैन। नभएको भए किन नक्सा पास गर्नुभयो? कि नक्सा पास गरेको व्यक्तिदेखि लिएर सबैलाई त्यो गरिदिनु पर्यो। र जसले गणेशजीले जस्तो हाम्रो तिनवटा तिनवटा गणेशजीले चाहिँ घर पाए जस्तै अब जो बिचल्ली भइरहेको जनताले पनि घर पाओस् भन्ने चाहन्छु म।
हजुर, घर पाउनु पर्यो। हस् दिदी, हुन्छ, धन्यवाद।
धन्यवाद।
सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म सुनिल कृष्ण श्रेष्ठ, अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को अहिले इन्जिनियरमा काम गर्दैछु।
हजुर, हजुरले यो पुरै डिजाइन गर्नुभयो मन्दिरहरू होइन, पुनर्निर्माण भइसकेको छ, कस्तो आज यहाँ उद्घाटन पनि भयो, शुभ दिन छ, कसरी सम्झिनुहुन्छ यो दिनलाई, आजको दिनलाई?
होइन, अब यो आयो यहाँ आइसकेपछि अब कर्मचारीले गर्नुपर्ने काममा अब गर्नु परिहाल्यो।
हजुर,
तर यो मन्दिर बनाइसकेपछि अब बाटोहरू भन्दा पनि मन्दिरको चाहिँ पर पछिसम्म पनि रहने भएकोले अलिकति एउटा छुट्टै यसको चाहिँ रमाइलो चाहिँ छुट्टै हुन्छ।
रमाइलो छुट्टै छ। कतिको अब बाटोहरू अरू अरू बनाइरहेको हुन्छ तपाईँले प्रायः होइन, यो मन्दिर अलिकति छुट्टै हुन्छ, यसलाई अब पुरानो स्टाइलमा बनाउनु पर्ने हुन्छ, कति कठिन हुन्छ होइन, कतिको गाह्रो अथवा सजिलो, कतिको यो अब वडा अध्यक्षज्यू पनि भर्खरको यङ हुनुहुन्छ होइन, संस्कृति सम्पदाको अध्यक्ष पनि हुनुहुन्छ काठमाडौँको, उहाँसँग सहकार्य सँगसँगै यो कामहरू गर्दाखेरिको यो एक्सपिरियन्स चाहिँ भनिदिनुहोस् न हजुरले।
अनि उहाँसँग काम गर्दा धेरै सहज छ, अलिकति उहाँले समन्वय गरेर काम गर्नुहुन्छ, त्यसले गर्दा सहज छ।
हजुर, अँ
अब मन्दिर काम गर्दाखेरि चाहिँ कस्तो भने बाटोहरू भनेको चाहिँ अब रेगुलरली गरिरहने कामहरू हो, त्यो एकदम सजिलै छ भन्नुपर्छ एक हिसाबले चाहिँ।
हजुर, अँ
मन्दिरमा चाहिँ अलिकति कस्तो भने अब माटोहरू युज गर्नुपर्ने, काठहरू युज गर्नुपर्ने, त्यो मेटेरियल पनि भने जस्तो टाइममा नपाउने, अनि काम गर्नलाई त्यो जुन म्यान पावर हुन्छ नि, त्यो म्यान पावर पनि त्यो पनि अब पाउन गाह्रो।
अँ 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 दक्ष जनशक्ति पनि नपाउने।
अनि त्यसमाथि फेरि कसो भने बाटो जस्तो चाहिँ भनौँ न, अब केही चाहियो भने बाटोमा चाहिँ इक्विपमेन्ट युज गरेर हप्तै दिनमा काम सकाउन सकिन्छ।
अँ अँ
तर मन्दिरको काम भनेको अब यो ट्रेडिसनल काममा चाहिँ त्यो आफूले चाहे पनि एकदम फास्टली चाहिँ काम चाहिँ गर्न सकिँदैन।
काम भयो, काम हुन्न, तर यहाँ अहिले अचम्मै भयो नि त, तपाईँहरूले एकैचोटि 3वटा मन्दिर आज उद्घाटन गर्नुभयो, कुनै पनि वडामा एउटा पनि मन्दिर होइन पुनर्निर्माण भएको छैन, कसरी सम्भव भयो सबै?
अहिले चाहिँ अनि यसपालिको अब यो दुईवटा मन्दिर चाहिँ हाम्रो वडाबाटै भएको हो, इना गणेश र इता भएको गणेश।
हजुर हजुर,
यो मृत्युञ्जय महादेव चाहिँ यो सम्पदा विभागबाट भएको हो।
अँ
त्यो दुईवटा चाहिँ अब यसपालि अब गर्ने भनेर गरियो, यस चाँडै चाहिँ चाँडै सकियो।
चाँडै सक्यो। हजुर पनि इन्जिनियर हुनुहुन्छ, अहिले मेयर साहब पनि इन्जिनियर होइन, इन्जिनियरहरूको भिजनै छुट्टै फरक हुन्छ, देख्ने बित्तिकै होइन यो त यसरी गर्ने त्यसरी गर्ने, अलिकति फास्ट हुन्छ क्या रफ्तार। अहिले हामीले काठमाडौँमा देखि पनि रहेछौँ र वडा नम्बर 8मा पनि देखिरहेछौँ। के हो यो खासमा इन्जिनियर हुने बित्तिकै त्यसरी द्रुत गतिमा रकेट गतिमा काम हुने रहेछ?
अनि त्यस्तै त ऊ होइन, अब काम गर्ने भन्ने एउटा आफूले मनमा चाहिँ जागिसकेपछि अब त्यो हुने हो कि त्यो अब इन्जिनियर हुँदैमा अब त्यो हुने चाहिँ होइन।
अँ अँ
त्यो काम गर्ने भनेर चाहिँ लाग्नु पऱ्यो।
इन्जिनियर हुँदैमा हुँदैन, काम गर्ने इच्छा शक्ति हुनु पर्यो।
जस्तो नभए मन्दिरमा कसो नि नर्मल्ली अब मन्दिरमा के भन्छ डिजाइन गर्न, इस्टिमेट गर्न, सबै चिज गर्न गाह्रै छ कि काम गर्न, त्यो हेर्न सबै गाह्रो छ।
अँ
जति बाटोमा सहिलो छ नि, बाटो ढल भयो भने चाहिँ यसो जति सहिलो छ त्यति चाहिँ मन्दिरमा चाहिँ सहिलो छैन।
कतिपय आइडियाहरू सेयरिङ हुन्छ होला नि, मेयर साहब पनि इन्जिनियर हुनुहुन्छ, उहाँले पनि ल यसो गर्नुहोस् है इन्जिनियर साहब भनेर कहिले यसो छलफल भएको छ मिटिङहरू यो विषयमा?
यसो तत्काल मेरो त त्यस्तो छैन होइन, अब वडा चाहिँ होला,
अँ ए वडा अध्यक्षज्यूले लानुहुन्छ तपाईँले कोरेको नक्साहरू इन्जिनियर हाम्रो मेयर साहबलाई देखाउनुहुन्छ, कोअर्डिनेसन भएको छ।
त्यस्तो ऊ चाहिँ हुन्छ, त्यस्तो कोअर्डिनेसन चाहिँ भएको होला।
हुन्छ, हस्, महत्त्वपूर्ण समय र जानकारीकै धन्यवाद हजुरलाई।
हस् हस्, thank you.
सक्छु, इमान्दारीपूर्वक निर्वाह गर्ने प्रयास गर्छु।
भनेपछि मन्दिर निर्माण पुनर्निर्माणको क्रममा अब तपाईँले एकैचोटि शिलान्यास गरेकोमा ब्रह्माको मन्दिर बाँकी रह्यो।
हस्, धन्यवाद।
आशामान दाई, तपाईँको नाम पनि होइन आशामान, जनताहरूले पनि आश गरेको व्यक्ति र जनताहरूले आश गरेको भन्दा पनि धेरै यो कामहरू गर्नुभएको छ। अरू वडामा एउटै मन्दिर बन्न सकेको छैन, तपाईँको वडामा एकैचोटि तिन तिनवटा यो मन्दिर आज तपाईँले पुनर्निर्माण गर्नुभयो, कसरी सम्भव हुँदो रहेछ यस्तो कामहरू?
एकदम सबै टिमवर्क मिलेर मेहनत गर्यो भने हुँदो रहेछ होइन। यो हाम्रो मेरो यो कार्य समितिको टिम जुन वडा सदस्यज्यूहरू हुनुहुन्छ, अरू यो वडा कार्यालयको परिवार भयो, हामी जहाँ बसेर काम गर्छौँ सबैसँग सहकार्य गरेर स्थानीय जुन जुन क्षेत्रमा काम गर्दैछौँ त्यो स्थानीयसँग पनि सरसल्लाह गरेर काम गर्दाखेरि सहज हुँदो रहेछ, त्यही अनुभव गरेँ।
आज तिनवटा मन्दिर त हामीले पुनर्निर्माण गर्दैछौँ, कुन कुन मन्दिर हो त्यो भनिदिनुहोस् न यतिखेर।
एउटा इना गणेश गुहेश्वरी अगाडिको इना गणेश छ पुरानो मन्दिर, त्यसै गरी यो महामृत्युञ्जयको मन्दिर भयो भने यो हामीले इटापाखामा चाहिँ स्वर्ण गणेश मन्दिरको पनि आज नै अनावरण गर्दैछौँ। हामी तिनवटा मन्दिरहरू चाहिँ आज अनावरण गऱ्यौँ।
संस्कृति सम्पदाको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन, पछिल्लो समय मेयर साहब पनि खुब लागि परिराख्नु भएको छ संस्कृति सम्पदा हिटी बचाउनुपर्छ भनेर, तर सबै तपाईँले गरिराख्नु भएको छ। यो अगाडिको हिटी चाहिँ मैले हिजो भिडियो खिच्दाखेरि सबै राम्रो छ, वडा अध्यक्षज्यूले आहा कति राम्रो गरेको, तर यो अगाडिको हिटी त यहाँ अलिअलि लेउ लागेको रहेछ, त्यो सोधिदिनुहोस् न वडा अध्यक्षज्यूलाई कहिले त्यो सरसफाइ हुन्छ अथवा के हो भनेर सोधिराख्नु भएको थियो जनताहरूले।
यस्तो छ, अब त्यो अगाडिको सुनधारा यो जयबागेश्वरीको एउटा प्राचीन, एकदमै प्राचीन सुनधारा, त्यसलाई पनि हामीले पुनर्निर्माण भनौँ या त्यसको ब्युटिफिकेसन गर्ने कुरा, त्यसको प्रारूप नबिगारिकन बनाउने कुराहरू छ। त्यसमा यो सडकको पानी छिर्ने, पानी पर्दाखेरि सबै पानी त्यहाँ छिर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि विभिन्न हाम्रो डबलीहरू सबै छोपिने अवस्था थियो। हामीले बाटो बनाउँदाखेरि नै सबै बाटोलाई नै तल डाउन गरेर बनायौँ र त्यसकारण अबको समयमा हामी त्यो सुनधारा पनि सफाइ मात्र होइन, त्यसलाई मर्मत पनि गर्नु छ, केही कुरा मर्मत पनि गर्नु छ। पानीको व्यवस्था थिएन, पानीको व्यवस्था गऱ्यौँ, दुई लाइन धारा पनि त्यहाँ राख्यौँ। अब पहिला जस्तो त्यो पानीको स्रोत मुहानहरू सुक्दै गएको कारणले गर्दाखेरि खानेपानी संस्थानबाट चाहिँ दुई लाइन धारा राखेर त्यहाँ पानी आउने व्यवस्था गरेका छौँ। त्यसलाई पुरानै स्वरूपमा हामी बनाउँदैछौँ, त्यो पनि बन्दैछ।
मेयर साहब र उपमेयरज्यू चाहिँ हामीले देखेनौँ नि, के हो?
आज उहाँ यस्तो जात्रा छ, सबैतिर व्यस्तता छ, सबैजना एकै ठाउँमा बस्दै गर्दा को जुन अप्ठ्यारो छ, इन्द्र जात्रा काठमाडौँ महानगरको पनि जिम्मेवारी छ, विदेशबाट पाहुनाहरू पनि आइराख्नु भएको कारणले गर्दाखेरि सबैजना बाँडेर छरेर काम गर्दैछौँ हामी, तयारी पनि हुँदैछ।
ओहो, धमाधम इन्द्र जात्राको तयारी हुँदैछ, बाहिरबाट 20जना विशिष्ट व्यक्तित्वहरू आउँदै हुनुहुन्छ इन्द्र जात्रा अवलोकन गर्न। कस्तो हुँदैछ तयारीहरू इन्द्र जात्रा?
राम्रो छ। काठमाडौँ महानगरले विगत वर्षमा पनि गरेको, यो वर्षमा पनि गरेको छ। अब गत वर्षभन्दा यो वर्ष अझ राम्रो गर्ने हाम्रो प्रयत्न छ, प्रयास छ।
अझ विशेष तपाईँ त जहिले फ्रेममा देख्नुहुन्छ, तपाईँहरूको टिम नै छ, सदस्यज्यूहरू, महिला सदस्यज्यूहरू अझै एक्टिभ छ, उहाँहरू कता देखिएन नि आज?
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ पक्कै पनि एकदमै।
ए हुनुहुन्छ, यतैतिर हुनुहुन्छ। के भन्नुहुन्छ समग्र टिमलाई, तपाईँको टिमलाई जो चाहिँ तपाईँलाई एकदम उत्साह दिनुहुन्छ, हौसला दिनुहुन्छ?
मलाई यो वडा सदस्यको टिम, वडाको टिम मात्र नभइकन मलाई जसले यहाँ पुर्याउनलाई सबैले सहयोग गर्यो, त्यो वडाभरिको जनताले नै एकदमै साथ दिइराखेको अवस्था।
हजुर।
मेरो यो वडा सदस्यले त दिने नै भयो, उहाँहरू त हाम्रो एउटा टिममा भएरै काम गरिराखेको अवस्था भयो भने जनताले पनि विश्वास गरेर हामीले गरेको काममा हरेक काममा चाहिँ सहयोग गरिराख्नु भएको छ। सकारात्मक रूपमा चाहिँ सकारात्मक कुराहरू मात्र गरेर सहयोग गरिराखेको अवस्था छ। कहीँ कतै हामीले यदि मिस्टेक हुन लाग्यो भने पनि यसो गर्दा अझ राम्रो हुन्छ है भन्ने सल्लाह सुझाव दिइराख्नु भएको छ।
यो तिनैवटा पुनर्निर्माण मन्दिर गर्दाखेरि कति बजेट लाग्यो टोटल चाहिँ खर्च?
टोटल बजेट हाम्रो
भरे हेरिहाल्छु नि, नआओस् न, भरे आएन भने त्यही बेला म लेखाउला।
61देखि 64 लाख रुपियाँ जस्तो लिएन वडाको बजेट र यो महामृत्युञ्जयको चाहिँ हाम्रो सम्पदा तथा पर्यटन समिति यहाँ विभागको बजेटबाट चाहिँ यो हुँदैछ।
कसैसँग सहयोग लिएन, आफै वडाबाटै भयो। हजुर हुन्छ दाइ, हस्, महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
खेर हाम्रो बिचमा हुनुहुन्छ नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 का क्षेत्रीय सभापति श्यामशङ्करजी, स्वागत छ।
नमस्कार।
तपाईँहरू चाहिँ आज 8 नम्बर वडामा साँच्चै नै भन्नुपर्छ तपाईँहरूले धर्मनिरपेक्ष तपाईँहरूको पार्टीको संलग्नतामा भयो होइन, आज कता कता धर्म सापेक्षता भयो कि जस्तो महसुस हुने गरी 3वटा मन्दिरको एकसाथ तपाईँहरूले आज क्षमा पूजा गर्दै हुनुहुन्छ है।
हो, यो चाहिँ नि यो तिनटै मन्दिर हामीले एकैचोटि यो क्षमा पूजा मात्र होइन, यो भत्काउनु अगाडि पनि हामीले एकैचोटि एकै दिनमा गरेका थियौँ। त्यो बाहेक पनि हामीले एउटा अर्को ब्रह्मा मन्दिरको पनि तयारी गरेका थियौँ। ब्रह्मा मन्दिर चाहिँ नि पुरातात्विक हिसाबले र त्यहाँ चाहिँ जुन त्यो खन्दाखेरि जुन हिसाबको नक्सा आयो त्यो नक्सा परिवर्तन भएको कारणले गर्दा पुरातत्व विभागले अड्काएको कारणले गर्दा त्यो मन्दिर चाहिँ हामी तयार गर्न सकेनौँ।
अहिले चाहिँ हामीले तिनवटा मन्दिर तयार गरेका छौँ। एउटा चाहिँ नि महामृत्युञ्जय, यो अहिले जुन तपाईँहरू जुन प्राङ्गण हुनुहुन्छ त्यो महामृत्युञ्जय हो भने जयबागेश्वरीबाट हामी इटापाखा, जुन कि इटापाखा भन्नाले पशुपतिनाथलाई बत्ती दिने डाँडा, त्यहाँ छेउमा चाहिँ नि एउटा चाहिँ नि स्वर्ण गणेश हुनुहुन्छ, त्यो स्वर्ण गणेशको मन्दिर पनि तयार भएको छ भने परापूर्वकालदेखि नै चल्दै आएको अब त्यो विभिन्न नाममध्येमा विभिन्न विनायकहरूको नामहरूमा रहेकोमा पनि इना गणेश मन्दिर चाहिँ नि गुहेश्वरी पारी चाहिँ नि तयार भएको छ। यो अहिले चाहिँ नि तिनवटा मन्दिर, दुईवटा गणेशको एउटा महादेवको मन्दिर तयार गरेका छौँ हामीले। तपाईँहरूलाई याद पनि होला, महामृत्युञ्जय मन्दिर चाहिँ नि यही एउटा मात्र छ नेपालभरि। पछि चाहिँ नि विभिन्न ठाउँमा अब भनौँ न मैले चाहिँ नि दोस्रो महामृत्युञ्जय मन्दिर देखेको भनेको चाहिँ दोस्रो चाहिँ टिचिङ हस्पिटलमा देखेको होइन, यहीँको देखासिकी गरेर टिचिङ हस्पिटलमा लगेर अहिले महामृत्युञ्जय मन्दिर तयार भएको छ। यो विशेष त पशुपति क्षेत्रमा रहेको यो मृत्युञ्जय महादेवको जतिको महत्त्व चाहिँ बाहिर छ जस्तो मलाई लाग्दैन।
जस्तो मैले अघि अलिकति प्रश्नको फेरि जवाब पाइनँ कि जस्तो पनि लाग्यो होइन। यहाँहरू धर्मनिरपेक्षतावादी पार्टी होइन को नेता हुनुहुन्छ, तपाईँ त अझै क्षेत्रीय सभापति होइन, तपाईँकै क्षेत्रबाट नेपाली काङ्ग्रेसका महामन्त्री युवा नेता गगन थापाजी सांसद हुनुहुन्छ होइन। अब त्यस्तोको सभापति हुनुहुन्छ उहाँ, त्यो तपाईँको एउटा जल्दो बल्दो नेता होइन, धेरैले भन्थे प्रधानमन्त्रीको उम्मेदवार पनि भनेर चिनिएका थिए होइन, त्यस्तो व्यक्तिका पनि तपाईँ सभापति हुनुहुन्छ होइन। कहाँ कहाँ कता कता तपाईँहरूमा धर्मप्रति लगाव बढेको हो,
होइन, धर्मप्रति लगाव बढेको र नबढेको भन्ने कुरा होइन। हामी जन्मजातै हिन्दू थियौँ होइन, प्लस म त अझ जुन कल्चरबाट आएको छ, जुन हामी जुन सम्प्रदायबाट आएको छौँ, त्यसमा त हामी हिन्दू र बुद्धिस्ट दुइटै हौँ हामी होइन। यो त अब भनौँ न एउटा हुइममा धर्मनिरपेक्ष घोषणा गरिहाल्यो, त्यसको लयलयमा मात्र लाग्यो हो होइन।
गल्ती भएको जस्तो लाग्छ?
गल्ती त स्वाभाविकै गल्ती भएको छ नि। हिन्दू राष्ट्र भइराख्दाखेरि नेपालको के बिग्रिएको थियो र होइन? संसारभरिमै एउटै हिन्दू राष्ट्र भनेर घोषणा भइराखेकै थियो, एउटै हिन्दू राष्ट्रै हो भनेर चाहिँ नि सबैलाई थाहा थियो होइन। अब त्यो हुइममा जुन कि अब संविधान सभाको संविधान घोषणा गर्नेको हुइममा चाहिँ नि भनौँ न यो के कहाँबाट आइपुग्यो, केबाट आइपुग्यो, हामी पनि यसमा मसँग पनि अब यसको खास शब्द चाहिँ छैन।
भनेपछि तपाईँको सांसद हुनुहुन्छ होइन, साँच्चै भन्नुपर्दा आज गगन थापा जल्दो बल्दो सांसद पनि हुनुहुन्छ।
हजुर,
सभापतिज्यूले कतै गगन थापालाई संसदमा यो कुरा उठाइदिनु पर्छ भनेर कहिले घचघचाउनु भयो या हामीसँग मात्र भन्दै हुनुहुन्छ?
होइन, यो विषयमा हाम्रो छलफल हुन्छ, छलफल पनि भएको पनि थियो होइन। यो समय आएपछि यो उठाउने कुरा छ उहाँको पनि, अहिले तुरन्तै उठाउनुहुन्न, किनभनेदेखि अहिले एक्लै करार हुँदैन संसदमा पनि,
भनेपछि गगन थापाले नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर उठाउनुहुन्छ,
कुनै दिन यो पनि कुरा उठ्छ, पक्का उठाउनुहुन्छ, यसमा यो विश्वास छ।
पक्कै उठाउनुहुन्छ भनेपछि सभापतिलाई विश्वास छ।
सभापतिलाई विश्वास किन छ भन्दाखेरि गगन थापासँग नजिकमा मैले जतिको त कसले काम गरे होला र होइन, त्यो भएको कारणले गर्दाखेरि कुनै यस्तो दिन आउँछ उहाँले नै हिन्दू राष्ट्र हुनुपर्छ भनेर माग चाहिँ गर्नुहुन्छ, पक्का गर्नुहुन्छ।
किनभने यहाँले विगतमा मन्त्री हुँदा पनि निज सचिवालय सम्हालिदिनु भएको थियो होइन।
हजुर हजुर,
यति महत्त्वपूर्ण भनेपछि नेपालमा हिन्दू राष्ट्रको प्रस्ताव लिएर गगन थापा संसद जानुहुन्छ भन्ने कुरामा क्षेत्रीय सभापति विश्वस्त हुनुहुन्छ।
म विश्वस्त छु, म विश्वस्त छु।
यदि कुनै दिन हिन्दू राष्ट्रको प्रस्ताव कसैले लिएर गए भने गगन थापाजीले अभिमत छुट्टै राख्नुभयो भने सभापतिज्यू के गर्नुहुन्छ?
यो फेरि नयाँ प्रश्न निकाल्नु भयो तपाईँले। हुन त स्वाभाविकै हो यो कुरा, यो कुरा पनि आउन नसक्ने भन्ने कुरा होइन, आउन सक्छ, तर त्यो दिन चाहिँ आउँछ जस्तो मलाई लाग्दैन,
त्यो दिन आउँदैन।
आउँदैन। यति कुरा चाहिँ म ढुक्क भन्न सक्छु, किनभनेदेखि काठमाडौँमा स्पेसली काठमाडौँमा भएको जात्रा मात्रादेखि लिएर अब उहाँको क्षेत्र यो 4 नम्बर क्षेत्रमा भएको होइन, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा, उहाँकै वडा 30 मा र 7 र 8 मा चाहिँ भएको जात्राहरू उहाँ कुनै पनि छुटाउनुहुन्न। प्रत्येक जात्राहरूमा उहाँ आफै आइराख्नु भएको हुन्छ र प्रत्येक जात्रामा संलग्न भइरहेको हुन्छ। त्यो बाहेक पनि अझ चुनीखेलमा यो उहाँहरूको क्षेत्रको चुनीखेल र चपलीमा पनि प्रत्येक जात्रामा उहाँ आफै लागि परेको छ। र भनौँ न कुनै कारण केले हो, अब त्यो कुरा पहिलाको कुरा नखोज्लौँ।
हजुर,
उहाँ चाहिँ नि भनौँ न अब तपाईँले बिहानै देख्नु भएको होला, उहाँको निधारमा कहिले टिका खाली हुँदैन र उहाँको टाउकोमा दुईवटा फुल को टुक्रा कहिले खाली हुँदैन। यो कारणले गर्दा पनि उहाँ चाहिँ नि यो जातीय विरोधी, धर्म विरोधी चाहिँ पक्कै हुनुहुन्न जस्तो मलाई लाग्छ है।
भनेपछि
परिचय दिन्न जनताहरूलाई।
म 8 नम्बर वडा महिला सदस्य सरस्वती राजभण्डारी।
हजुर, कस्तो आज तपाईँहरूले अचम्मै गर्नुभयो, कुनै वडामा एउटा मन्दिर बन्न सकेको छैन, तपाईँहरूले एकैचोटि 3वटा मन्दिर पुनर्निर्माण गरेर आज जनताहरूलाई चकित पार्नुभयो। कसरी सम्भव भयो यो काम?
यो हाम्रो 8 नम्बर वासीहरूको सौभाग्य पनि हो होइन।
हजुर,
यो जुन अब हाम्रो यो मन्दिरहरू अलिकति अधुरो भइरहेको थियो, यो मन्दिरलाई चाहिँ हामीले शिलान्यास गर्दा पनि 4वटा मन्दिरको एकैचोटि हामी माघ 12 गते शिलान्यास गरेका थियौँ।
हजुर,
तर एउटा मन्दिर त बन्न अझ बाँकी छ, ब्रह्माको मन्दिर बन्न बाँकी नै छ। अब 3 ठाउँमा चाहिँ भइसकेको छ। हजुर
हजुर त ज्येष्ठ वडा सदस्य पनि हुन्छ, हरेक कुराहरू थाहा छ वडा नम्बर 8 को होइन?
हजुर, अलिअलि हजुर
कस्तो हुँदैछ चारैतिर वडा नम्बर 8 को चर्चा छ नि अहिले बजारमा?
हजुर। अब यस्तो सुन्दाखेरि रमाइलै लाग्छ, तर पनि अब हामीले जति सोचेर आएको छौँ, गर्छु भनेर आएको छौँ, त्यति त पुरा गर्न सकेको छैन। अब हाम्रो वडावासीहरूले साथ दिएको छ हामीलाई, त्यही भएकोले हामीले अब बिस्तारै त्यो पनि पुरा गर्दै जान्छु भन्ने चाहिँ हाम्रो छ, मनसाय छ।
उमेर परिपक्व भए पनि तपाईँहरूको होइन अहिले लिडर जो हुनुहुन्छ मेयर शाह, बालेन शाह, सुनिता डङ्गलजी हुनुहुन्छ, त्यसै गरी वडा अध्यक्ष आशामान सङ्गत पनि भर्खरको हुनुहुन्छ, उहाँहरूसँग युवाहरूसँग काम गर्दाको कस्तो हुँदो रहेछ एक्सपिरियन्स भनिदिनुहोस् न यतिखेर।
हजुर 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 हजुर। होइन, एकदम रमाइलो छ। हाम्रो चाहिँ टिमै छ नि, एकदम रमाइलो।
हजुर
जे काम गर्दा पनि हामी सँगै बसेर सल्लाह गर्छौँ। सल्लाह गरिसकेपछि यहाँ यो गर्ने, यहाँ यो गर्ने, यो टाइम मिलाएर चाहिँ हामीले यसरी गर्ने है भनेको थियो, हामीले त्यही अनुसारले काम गर्छौँ।
हजुर,
रमाइलो छ, एकदम रमाइलो, सजिलो, सहज छ मलाई।
सहजै हुने रहेछ होइन युवाहरूसँग काम गर्दाखेरि? होइन, फुर्ती पनि आउँछ नि छुट्टै युवाहरूसँग काम गर्दाखेरि होइन, भर्खरको जोस है।
हजुर एकदम एकदम हो, हजुर हो।
के भन्नुहुन्छ यो खुसीको क्षणलाई, आजको दिनलाई कसरी सम्झनुहुन्छ र जनताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अब यस्तै वडावासीहरू, हाम्रो दिदीबहिनी दाजुभाइहरू सबैले साथ दियोस्, हामीले अझ पनि अब हाम्रो नमुना अनुसारको चाहिँ वडा बनाउन सकौँ। काम गर्नुपर्ने धेरै बाँकी छ, त्यो पनि हामी पुरा गर्दै जाउँ। हाम्रो अब दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पक्कै हामीलाई आश लागेको छ।
हुन्छ, हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद। हस्।